धेरै साथीहरूको जिज्ञासा छ कि बाइनान्सभित्र चाहिँ मेम कोइनहरू उपलब्ध छ कि छैन र बाइनान्समा भएको मेम कोइनलाई हामीले कसरी चाहिँ एक्सचेन्ज गर्ने विभिन्न मेथडबाट अथवा चाहिँ हामीले कसरी बाई गर्ने र यसलाई ट्रेडमा कसरी लाने भन्ने कुराहरूको जिज्ञासा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। आजको भिडियोमा भने म तपाईँहरूमाझ बाइनान्समा कुन कुन मेम कोइनहरू उपलब्ध छन् र त्यसलाई कसरी एक्सचेन्ज गर्ने भन्ने कुरा तपाईँलाई सिकाउनेछु र त्यसलाई ट्रेड कसरी गर्ने भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा सिकाउनेछु। पक्कै पनि तपाईँ को जिज्ञासा एकदमै सही हुन सक्छ। बाइनान्सभित्र धेरै मेम कोइनहरू रहेको छ र मेम कोइनहरू दिनदिनै अथवा चाहिँ बाइनान्सभित्र पछिल्लो समयमा धेरै मेम कोइनहरू लिस्टिङ भइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। बाइनान्सभित्र धेरै मेम कोइनहरू छन्, जसमा चाहिँ सबैभन्दा टपमा रहेको केही मेम कोइनहरू चाहिँ म तपाईँहरूलाई नाम बताउने कोसिस गरिरहेको छु। सबैभन्दा टपमा रहेको मेम कोइनहरू भनेको चाहिँ डोज, सिबा इनु, पेपे, त्यसै गरी चाहिँ अरू पनि धेरै मेम कोइनहरू रहेको छ। म अब प्र्याक्टिकली रूपमा तपाईँलाई बाइनान्समा भएको मेम कोइनलाई एक्सचेन्ज वा कन्भर्ट गरेर देखाउनेछु र तपाईँले म सँगसँगै सिकेर गर्नुभयो भने चाहिँ तपाईँले पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले बाइनान्सभित्र मेम कोइनहरूलाई एक्सचेन्ज गरेर राख्दैमा पनि पछि त्यो मेम कोइनहरू चाहिँ धेरै माथि हाई लेभलसम्म पुग्यो भने चाहिँ राम्रोसँग प्रफिट पनि आउन सकिन्छ। त्यो चाहिँ हामीले हेर्नेछौँ। र योभन्दा केही वर्ष मात्रै अगाडि मेम कोइनकै सिबा इनु चाहिँ केही कोइनहरू खरिद गरेर राख्नुभएको थियो भने अहिले आएर चाहिँ सिबा इनु धेरै अगाडि बढिरहेको छ। त्यसमा धेरै प्रफिट तपाईँले कमाउन सक्नुहुन्थ्यो। त्यो चान्स त हामीले गुमाइहाल्यौँ। अब हामी अरू केही कोइनहरूलाई हेर्नेछौँ। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो बाइनान्स अकाउन्ट ओपन भइरहेको छ। तपाईँले पनि आफ्नो बाइनान्सलाई ओपन गर्नुहोला र अकाउन्ट लगइन गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ सिधै तपाईँ ट्रेडमा आउन सक्नुहुन्छ। तपाईँले यहाँ तेस्रो स्थानमै देख्न सक्नुहुन्छ। यहाँ ट्रेडमा टच गरिसकेपछि तपाईँले माथि कन्भर्ट भन्ने अप्सन छ, यहाँबाट गएर पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कन्भर्टमा टच गर्नुहोला। कन्भर्टमा टच गरिसकेपछि तपाईँले युएसडिटीलाई अथवा चाहिँ तपाईँसँग भएको कुन चाहिँ करेन्सी रहेको छ, कुन चाहिँ कोइन रहेको छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ मेम कोइनमा परिवर्तन अथवा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सुरुमा जुन चाहिँ तपाईँसँग कोइन छ त्यो कोइनलाई सेलेक्ट गर्नुहोला र सेकेन्डमा टु भन्ने अप्सनमा चाहिँ तपाईँ कुन चाहिँ कोइनमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ, सो तपाईँले चाहिँ कुन चाहिँ मेम कोइनमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो मेम कोइन तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ BONK बोङ्क भन्ने मेम कोइनलाई कन्भर्ट गर्न चाहन्छु। त्यसपछि म चाहिँ BONK बोङ्क सर्च गर्छु र यहाँ बोङ्कमा टच गर्नेछु। त्यसपछि यहाँ तपाईँ कति युएसडिटीको चाहिँ बोङ्क कोइनलाई चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ। म चाहिँ यहाँ करिब 5 युएसडिटीलाई चाहिँ कन्भर्ट गर्न चाहन्छु र यति गरिसकेपछि तपाईँले प्रिभ्यू कन्भर्सन भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यति 5 युएसडिटीको चाहिँ यति बोङ्क कोइन चाहिँ पाउन सक्नुहुनेछ मेम कोइनको र त्यसलाई चाहिँ हेरेर यहाँ चाहिँ कन्भर्टमा टच गर्छु। यति गरिसकेपछि सक्सेसफुल हाम्रो कन्भर्ट भइसकेको छ, एकदमै इजिली कन्भर्ट भइसकेको छ। अब हामी चाहिँ ब्याक आएर यहाँ वालेटमा जान्छौँ र वालेटमा गइसकेपछि वालेटमा टच गर्नुहोला। वालेटमा गइसकेपछि चाहिँ यहाँ एकचोटि रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्ने बित्तिकै चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग चाहिँ 2,17,000भन्दा माथि चाहिँ बोङ्क कोइनहरू छ र यसको 4.94 पनि पुगिसकेको छ। यो चाहिँ घटबढ भइरहन्छ र यो चाहिँ मलाई प्रफिट भयो भने बढी नै हुनसक्छ। अब यसलाई ट्रेड कसरी गर्ने र यसलाई हामीले फ्युचर ट्रेड, स्पोट ट्रेड अनि त्यसै गरी चाहिँ अरू अरू ट्रेड चाहिँ कसरी गरेर चाहिँ हामीले इन्कम गर्न सकिन्छ, यहाँबाट नै हामीले केही अर्निङहरू गर्न सकिन्छ, त्यो कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट या भिडियोलाई लाइक, सेयर, त्यसै गरी च्यानललाई सब्सक्राइब र छेउमा भएको घन्टीको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन दबाउन नबिर्सिनुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।